पुरै सर्भिस भयो, वास भयो, फुल चार्ज भयो। अब झापा जानको लागि रेडीमा छ गाडी। अब गाडीमाथि चढ्ने मान्छे मात्रै रेडी हुन बाँकी छ, मान्छे पनि रेडी नै हो। अब हल्का सामानहरू लगेजहरू हाल्न बाँकी छ। अहिले चाहिँ घर आएर हामी के गर्दैछौँ भन्दाखेरि मैले चट्ट तरिकाले प्याकिङ हान्दै मेरो लुगाहरू जुत्ताहरू यहाँ हालेको छु। अनि यता चाहिँ भिनाजुको, दिदीको, सानेको पुरै प्याकिङ हानेको हानेको छु। आज भोलि जाने भएको कारणले टाइम पनि एकदम कम छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको बिहान बिहानै म 9 बजी भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ हामी गाडी सर्भिस गर्न जान आँटेको छौँ है। किन गाडी सर्भिस गर्न जान आँटेको भन्दाखेरि हामी पहिला आउँदाखेरि 4 महिना अगाडि झापाबाट आउनुभन्दा 1 महिना अगाडि गाडी सर्भिस गरेको थियो र फर्स्ट सर्भिस 500 होला सायद। अनि अहिले चाहिँ 4400 हो कि यानि कि 4500 किलोमिटर चाहिँ कुदिसकेको छ गाडी। अनि गाडी अफरोडिङहरू पनि धेरै गरिएको छ। उहाँदेखि अब त्यत्रो अफरोडिङ बाटो आयो, अस्ति पनि यहाँनिर चितलाङ सेतलाङ कता कता गयो होइन। अनि 500 किलोमिटर त अझै बाँकी छ। र पनि छिटो गर्नुको कारण चाहिँ हामी घर जान आँट्दैछौँ, फेरि झापा मोरङ जान आँट्दैछौँ। त्यही भएर चाहिँ आज चाहिँ अब गाडी सर्भिस गर्ने होइन, एकदम एक्साइटेड छु होइन। अब हेरौँ बवाल बवाल भ्लग आउँछ घरतिरको, त्यही नै हो। अब चाहिँ गाडी सर्भिस गर्न जाउँ। भिनाजु अघि तल गइसक्नु भएको छ, अघिदेखि छिटो आइज छिटो आइज भन्दै हुन्थ्यो। म यहाँ अब चाहिँ जान्छु है त। अनि त्यसपछि यस भोलि त घर जाने। सो अहिले चाहिँ भनेको हामी यहाँ टाटामा आइसकेको छौँ है। अनि यहाँनिर अफिस भर्खर खुलेको छ, हामी छिटो आएछौँ है। अनि सर्भिस गर्नको लागि यहाँनिर ब्रिथिङ हुँदै रहेछ यहाँनिर होइन। अनि त्यही भएर हामीले गाडी यहीँ अगाडि राखेको छ। अब सर्भिस गर्न छोडिदिन्छौँ, त्यसपछि चार्ज गर्छौँ। अनि त्यसरी गाडी सफा पनि गर्नुपर्ने छ भोलि जानको लागि है। अनि घर गएर प्याकिङ पनि हान्नुपर्ने छ। केही प्याक स्याक केही गरेकै छैन आज, त्यही नै हो। आज चाहिँ हल्का टाइम आज मात्रै छ, फेरि भोलि बिहानै 5 बजीतिर हिँडिन्छ भनेदेखि आजै सब काम सकाउनु छ। टाइम कति नै कम छ। गाडी सर्भिस सफा गर्नुपर्ने छ, चार्ज पनि गर्नुपर्ने छ। फेरि आज स्लोमा हाल्नुपर्ने छ, भोलि रेन्ज दिँदैन नि त फेरि फास्ट गऱ्यो भने। अहिले चाहिँ भनेको हामीले गाडी टक्क त्यहाँनिर छोडिदिउँ, सर्भिस गरेर चार्ज गरेर छोडिदिनुहुन्छ। हामी भरे भनेको 3 देखि 4 बजीको बिचमा आउँछौँ। अब चाहिँ भने आज यहाँ घर जाऊँ भने त अब घर गएर प्याकिङ स्याकिङ हान्नु पऱ्यो।
डाइरेक्ट घर जाने, तलकै हिँड्दै जानु।
गाडी कहाँ छ?
ए morning walk, morning walk, morning walk.
मर्निङमा गरे।
होइन सिरियसली भनेको, खासै हिँडी पनि राखेको हुने थिएन, चट्ट हिँड्दै चल्दैन। 20 मिनटमा 25 मिनट पुगिहाल्छ नि।
हुन्छ, पुगिन्छ 25 मिनट जस्तोमा त। अब घर गएर प्याकिङ स्याकिङ हान्ने, भरे 3-4 बजीतिर गाडी लिन आउने। भोलि बिहान त स्वाट्टै झापा पुगिन्छ बेलुका त एकैचोटि।
पुगिन्छ पुगिन्छ।
अहिले चाहिँ भनेको हामी हिँड्दा हिँड्दा एक्सर्साइज, फुल एक्सर्साइज भयो। घाम पनि पुरै चर्को लागिरहेको छ, हल्का गर्मी पनि भयो, खुट्टा पनि दुख्यो। ल आइपुग्यो ट्याक्क यहाँनिर चाबेल चोकमा। अब चाहिँ बस चढेर सिधै हामी घर जान्छौँ है त। सो गाइज अहिले चाहिँ भनेको हामी अघि घर आयो अरे, हामी घर आएको पनि 1-1.5 घन्टा भइसक्यो। अनि अहिले चाहिँ घर आएर हामी के गर्दैछौँ भन्दाखेरि मैले चट्ट तरिकाले प्याकिङ हान्दै मेरो लुगाहरू जुत्ताहरू यहाँ हालेको छु। अनि यता चाहिँ भिनाजुको, दिदीको, सानेको पुरै प्याकिङ हानेको हानेको छु। आज भोलि जाने भएको कारणले टाइम पनि एकदम कम छ। गाडी पनि म सर्भिस गर्न छोडिदिएर आएको छ। भरे 1-2 1 त बजिगयो होइन, 2 बजीतिर आउनु भनेको छ। हामी त्यस्तै 3 या त 4 बजीतिर जान्छौँ। अनि टक्क त्यति बेरसम्म चाहिँ यहाँसम्म यहाँको घरको प्याकिङको काम सबै सकेर जान पाए चाहिँ ढुक्क हुन्थ्यो। अनि बेलुका गाडी लिएर आएर सामान राखिदियो, बिहान उठ्यो गयो। प्लान चाहिँ त्यही छ। अब हेरौँ के हुन्छ, सायद भनेकै प्लान हुन्छ होला। अनि अब भिनाजुको त्यहाँनिर कम्प्युटरहरू के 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 वायरहरू के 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 हुन्छ नि त, क्यामेरा ग्याजेटहरू त्यो पनि हाल्नै बाँकी छ। मेरो चाहिँ प्याकिङ सकिसकेको छ, भिनाजुको पनि लगभग सकियो। अब चाहिँ दिदी र सानाको मात्रै बाँकी छ। अनि साना उहाँ बसेर ह्याप्पी छिन् साना। ह्या आऊ यहाँ, भोलि झापा जानुपर्छ यस्तो गाडीमा। ल ल
भोलि बिहान लाने ल,
एक्साइटेड भयो लान्छन् भनेर।
भोलि बिहान लाने ल।
भोलि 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 बिहान। हस् हस्।
सो गाइज, अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले गाडी लिन जान आँटेको छौँ। सिलगढीले पुरै यहाँ प्याकिङ हाने खाने हुन्छ। नानीले आज जान दिएकै छैन भनेर म पनि जान्छु भनेर ढुक्क मारेको थिएँ, पुरै झगडा गरिरहेको छिन्। नानीलाई जान मिलेन है। फेरि आज गाडी लिनको लागि त्यहाँदेखि पर बस्न जानु पऱ्यो, फेरि झन्झट छ।
हिँड्दै हिँड्दै कारमा
अब चाहिँ हामी टक्क तरिकाले गाडी लिएर आउँछौँ, त्यसपछि अरू कुरा हुन्छ है त। अहिले चाहिँ भनेको हामी टक्क यहाँ गाडी चढ्नको लागि बाटोमा आइसकेको छौँ हाइवे है। गाडी उहाँ पर छ। अब चाहिँ गाडी चढेर चट्ट गाडी लिएर जान्छौँ। तलको झन् बवाल आउँदैछ यहाँबाट। हामी गाडीबाट उत्रेर गइरहेको छौँ माथि कपनतिर, टाटा मोटर्स। पुरै हाम्रो एक्सर्साइज भइरहेको छ कि। भिनाजु पनि पुरै एक्सर्साइजमा भुँडी घटाउने भनेर पेट बेसी भयो भनेर चाहिँ बिहान पनि एक्सर्साइज, यो भनेको आफ्टरनुन एक्सर्साइज, अब इभिनिङ एक्सर्साइज पनि हुन्छ कतिखेर, आज भ्याइँदैन।
अब भुँडी घट्छ केटा, इभिनिङ भ्याइँदैन आज।
भोलि झापा गएदेखि चाहिँ पुरै भिनाजुको मर्निङ एक्सर्साइज हुन्छ, मर्निङ।
मर्निङमा एक्सर्साइज हुन्छ अब।
हो, अब प्याक स्याक घरमा दिदीले गर्दै हुन्छ। अब हामी गएर टक्क गाडीमा सामान हाल्ने, के के छ कस्तो छ मिलाएर भोलिको लागि रेडी हुँदै गर्नुपर्ने छ। सो र गाइज, अहिले चाहिँ भनेको हामी खाजा खाएर गाडीबाट आइसकेको छौँ। गाडी पुरै वास भएर क्लिन भइसकेको छ है। चार्ज कति पर्सेन्ट भएको छ भन्दाखेरि कति पर्सेन्ट थियो, ए 94% चार्ज भनेको 94% भइसकेको रहेछ। गाडी वास गरेर पनि दामी टल्किसकेको छ। अब चाहिँ टक्क तरिकाले घर गएर प्याकिङ, अब लुगा सुगाहरू लगेजहरू गाडीमा हाल्नु छ। त्यस पछाडि भनेको बिस्तारै बिस्तारै बिहानको लागि रेडी हुनु छ। अहिले चाहिँ भनेको हामी टाटा मोटर्सबाट निस्केर घरतिर गइरहेको छौँ है। हाम्रो गाडी भनेको पुरै सर्भिस भयो, वास भयो, फुल चार्ज भयो। अब झापा जानको लागि रेडीमा छ गाडी। अब गाडीमाथि चढ्ने मान्छे मात्रै रेडी हुन बाँकी छ, मान्छे पनि रेडी नै हो। अब हल्का सामानहरू लगेजहरू हाल्न बाँकी छ। अब घर गएर त्यो प्याक पारेर हालिहालिन्छ सामान। त्यस पछाडि भनेको बिहान भनेको जुरुक्क उठ्ने, सुइँ जाने, बेलुकै काम सब सकेर रेडी पार्ने, बिहान उठेर जाने काम मात्रै हुन्छ। भोलि लगभग हामी 5-6 बजीसम्म त झापै पुगिन्छ होला। झापा गएपछि मोरङ गएपछि, झापा भन्दा चाहिँ मेरो घर त मोरङ हो, मोरङ गएपछि मेरो घर त मोरङ हो।
ए मोरङ हो तेरो घर?
भिनाजुले झापा झापा भनेर मेरो झापै भन्ने बानी भएछ। खासमा घर चाहिँ मोरङ हो मेरो। मोरङ गएपछि बवाल बवाल भ्लगहरू आइ नै हाल्छ, बवाल आउँछ नि भ्लग त, अनि मोरङको बवाल भ्लग आउँछ नि हो।
ए बाबाले आउँछ? कडै छ हौ केटो सानो त नि।
भिनाजु ए पुरै क्वालिटी त गाडी त। ल अब चाहिँ घर पुगेरै भेटौँ है त। सो र गाइज, अहिले चाहिँ भनेको बेलुकाको रातिको 9 भइसकेको छ। अनि म चाहिँ यहाँ भिनाजुको स्टुडियो रुममा छु है। यहाँबाट तपाईँहरूले एउटा डेस्कटप गायब, यहाँबाट सिपियु गायब, अरू वायरिङहरू के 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 लाइटहरू, एउटा लाइट गायब, सब कुरा हामीले प्याक हानिसकेको छौँ है। भिनाजुको कम्प्युटर चाहिँ सब यहाँनिर लिएर रेडी छ। अब भनेको ट्याक्कसँगले अब गाडीमा लोड गर्न बाँकी छ। लोड अब बिहान गरिन्छ होला, बिहान अलिक छिटो उठेर लोड गरिन्छ, त्यसपछि गइन्छ। आजको भिडियो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो? अब भोलिको भिडियो चाहिँ फेरि हामी टक्क तरिकाले अब उता झापा पूर्व मोरङ गएको भिडियो आउनेछ। त्यही नै हो। आजको भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने लाइक गर्नु होला, च्यानल सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.